दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू निकै महत्त्वपूर्ण छन्। आउनु दर्शक महानुभावहरू, विशेष गरी रवि लामिछानेलाई कुन कुन अपराधीहरूले फसाएका रहेछन् त यसबारे पहिलो खबर लिगौँ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सत्ता र सरकार मात्रै नभएर निर्वाचन आयोगले पनि प्रहार गरेको खुलासा भएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको दलको विवरण परिवर्तन सम्बन्धी एक वर्ष अघि नै निवेदनलाई व्यवस्था गर्दै 20 चैत 2080 को अध्यापिक विवरणलाई नै आधिकारिक भनेर सार्वजनिक गरिदिएपछि राजनीतिक र कानुनी प्रश्न उठेको छ। साधारण सदस्य समेत नरहने गरी निष्कासनमा परेका तत्कालीन महामन्त्री मुकुल ढकालले 3 दिन अघि 4 असारमा गरेको निवेदनका आधारमा आयोगले उसै दिन मुकुल नै महामन्त्री रहेको 20 चैत 2080 कै अध्यापिक विवरण दिएको हो। यसअघि नेकपा र जसपा विभाजनका क्रममा पनि आयोगले राजनीतिक प्रभावमा भूमिका निभाएको प्रश्न कायमै रहेको छ। दर्शक महानुभावहरू, यति बेला कठपुतली निर्वाचन आयोग बनेको भन्ने आरोप पनि लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एक वर्ष अगाडि 17 साउन 2081 मै दिएको दलको विवरण परिवर्तन सम्बन्धी निवेदन अध्याविक नगरी निर्वाचन आयोगले गत 4 असारमा सार्वजनिक गरिदियो। 20 चैत 2080 कै अध्याविक विवरण 2077 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई फाइदा पुग्ने गरी नेकपाको आधिकारिकता विवाद लामो समय होल्ड राखेको थियो। केपी शर्मा ओलीले नै नियुक्त गरेका दिनेश थपलिया थिए प्रमुख निर्वाचन आयुक्त। यतिबेला 2081 वैशाखमा जसपा विभाजनका बेला निष्क्रिय भइसकेको अध्यादेशमा टेकेर अशोक राई समूहको नाममा दल दर्ता गरिदियो। उपेन्द्र यादवले गरेका थिए आयोगको सत्ताको इसारामा चलेको समेत टिप्पणी। दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेलाई फेरि प्रहार भएको छ। यसपछि दर्शक महानुभावहरू, कारागारबाटै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दर्जनौं प्रश्न चिन्ह खडा गरेका छन्। मान्छेहरू भन्छन्, तैले गृहमन्त्रीका रूपमा बालकोटतिर किन आँखा लगाइस्, किन त तरसाइस् बुढा नीलकण्ठका दाजु भाउजूलाई? मैले अतिरिक्त केही गरेको होइन, विधिको शासन प्रमाणित गर्न खोजेको मात्रै हुँ। मैले चोरको खुट्टा च्वाट्ट काट्नु भनेको हुँ। स्वाट्ट खुट्टा र कसले र किन ताने तिनै जानुन्। रवि लामिछानेले भने, गृहमन्त्रीका रूपमा मैले व्यक्ति चिनिन, केवल विधि चिने। भोलि पनि मैले चिन्ने त्यही हो। जहाँसम्म डरको कुरा छ, रवि लामिछाने यिनीहरूसँग नडराएकै हो, नडराउने नै हो। यिनीहरूले अहिले बन्द गर्लान् बेचन झाहरूको फाइल। जनताको मत र साथ लिएर ती फाइल फेरि खोल्ने नै हो। यिनीहरूलाई अपराधको दण्ड दिने नै हो, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यिनीहरूले मलाई लगाएको हातकडी त बिउ हातकडी हो। उनले भने, यो फल फुल्न र हुर्कन धेरै दिन लाग्ने छैन। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मरिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करहरूले दिएका घडी खोज्नेछन् र हातकडी लगाउनेछन्। त्यो दिन धेरै टाढा छैन। यति भनिसकेपछि अब मैले झन् यस बापत कत्रो मूल्य चुकाउनु पर्ने होला, यसको हिसाब पनि छैन, मलाई परवाह छैन, रवि लामिछानेले भने। यी अपराधीहरू रवि लामिछानेसँग होइन, आफ्नै अपराधसँग डराएका हुन्। रवि लामिछानेप्रति तपाईहरूको प्रेमसँग डराएका हुन्। यिनीहरूले बुझेका छन् यो देशमा अब कि रवि लामिछानेले जेलमा हुनेछ कि यिनीहरू जेलमा हुनेछन्, कि षड्यन्त्रले जित्नेछ कि म जेलमा सड्नेछु, कि तपाईहरूको प्रेमले जित्नेछ। यिनीहरूले यो देशमा 36 वर्षका अपराधको मूल्य तिर्नेछन्। रवि लामिछानेले परीक्षाका लागि तयार छ। बा हुन् कि दाई हुन्, भाउजू हुन् कि देवर हुन्, ती सबैले सुन्ने गरी फेरि दोहोऱ्याउँछु, रवि लामिछाने जस्तोसुकै परीक्षाका लागि पनि तयार छ। मलाई दृढ विश्वास छ। कालकोठरीमै मरिएछु भने पनि यो देशले यिनीहरूसँग 36 वर्षका अपराधीहरूको हिसाब नमागी छाड्ने छैन, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हिजो तेस्रो स्थापना दिवस मनाएको छ। पार्टी स्थापना भएको 3 वर्ष पुगेको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको बचाउ र भ्रष्टाचार विरुद्ध खबरदारी गरेर स्थापना दिवस मनाएको हो। पार्टीले माइतीघरमा एक कार्यक्रमका बीच सभापति रवि लामिछानेलाई प्रतिशोध राखेर कानुनी झमेलामा फसाएको भन्दै हस्ताक्षर सङ्कलन गरेको छ। हस्ताक्षर सङ्कलन अभियानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चन्दा सङ्कलन पनि सुरु गरेको हो। सभापति रवि लामिछानेमाथि सरकारले साधेको प्रतिशोधका विरुद्ध लाखौं हस्ताक्षर सङ्कलन गरिने उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिएका छन्। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको गति रोक्नका लागि सरकारले सभापति रवि लामिछानेलाई कानुनी झमेलामा पारेको उल्लेख गरेका छन्। यसअघि बृहत कार्यक्रम गरेर स्थापना दिवस मनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक पार्टी सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा थुनुवामा भएकाले सडकमा हस्ताक्षर सङ्कलन गरेर मनाइएको हो। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वैकल्पिक राजनीतिक नारासहित 2079 असार 7 गते पार्टी स्थापना गरेका थिए। महामन्त्री मुकुल ढकाल नै भएको अभिलेख सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसैबीच जिम्मेवारी हेरफेर गरेको छ। दर्शक महानुभाव, यता रवि पत्नी निकिताले निकै भावुक पोस्ट लेखेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूमाथि वज्रपात भएको बताएकी छिन्। शनिबार सामाजिक सञ्जाल फेसबुक स्ट्याटस लेख्दै पौडेलले आफ्नो श्रीमानले करोडौं धरौटी दिइसकेपछि पनि मान्छेको हाड छाला पसिना रगत लिने भन्दै सरकारलाई प्रश्न समेत उनले गरेकी छिन्। मेरा श्रीमानलाई घर आउने र फर्क्याउने बाटो देखाइदिनुहोस् भनेर उनले अपिल पनि गरेकी हुन्। उनले भनेकी छिन्, जीवनमा धेरै दुःख र कष्ट सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। आठ आठवटा अदालतको मुद्दा कसरी झोलौँ, कसरी थेगौँ? आर्थिक अनि मानसिक रूपमा पनि म माथि वज्रपात भएको छ। उनले भावुक हुँदै सामाजिक सञ्जालमा भनेकी छिन्, म राजनीतिक जान्दिनँ, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्काइदिने बाटो देखाइदियो। उसले कुनै अपराध गरेको छैन। कसैले किन्न नसकेको स्वाभिमान मेरो भएको मेरो रवि लामिछाने कसैको एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ, उनले बताएकी छन्। निकिता पौडेलले यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यका रवि लामिछानेहरूलाई घरबाट टीका लगाएर राजनीति गर्न किन पठाउँछन् भन्दै प्रश्न समेत गरेकी छिन्। उनले असार 7 गते सिङ्गो देशलाई साक्षी राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएको, तर तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले कालकोठरीमा थुनेको आरोप पनि उनले लगाएकी छिन्। पौडेलले पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा आफू दुःख पीडाको पहाडले थिचिएको दुखेसो समेत पोखेका छिन्। सभापति रवि लामिछाने अहिले सहकारी ठगीको आरोपमा भैरवा कारागारमा छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले कटाक्ष गरेका हुन्। बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरेको विषयलाई लिएर कटाक्ष गरेका हुन्। गृहमन्त्री रमेश लेखक विरुद्ध भिजिट भिसा प्रकरणमा छानबिन र राजीनामाको माग गर्दै सदन।